फल फल म मात्रै छु लिफ्टमा। सबलाई खेल्छु हाँसेको खेलेको, मलाई मात्रै दुःखले घेरेको। टङ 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 खोलेर फेरि मान्छे झन्डै देखेर नाचेको। सो नेपालको जस्तो नान हुन्छ हेर्नु, यहाँ नान लेखा छ है, यहाँ काताकानामा नान लेखा छ, खतरा हुन्छ यो। सो यहाँ नान, यहाँ पिज्जा सिज्जा के के खाने सब छ यहाँ, बवाल। जापानमा चाहिँ बवाल हो है। त्यो बवाल बनाएर राखेको छ। यताको फुल चाहिँ फेरिरहेको हुन्छ, खतरा। अर्का घरको गार्डन हो यो चाहिँ, यस्तो बवाल बनाएर राख्छ। सो आजको मौसम चाहिँ बवाल छ, हेर्न सक्नुहुन्छ है मान्छे। आज त यहाँ भाइ हिजो साढे कति भन्छ, 11:30 बजीसम्म काम गरेको। सो आज भर्खर 11:30 हुँदैछ होइन, 11:30 हुन लाग्यो। सो फेरि काममा जानुपर्ने हुन्छ। सो हेर्नु यस्तो बसिरह। सो हेलो नमस्ते everyone, welcome back again, next day next vlog change full भ्लगमा तपाईँको स्वागत छ। अनि नयाँ दिन नयाँ सुरुवातमा सबै सन्चै आरामै हुन्छ होला, म पनि एकदम ठिकै छु। अनि त्यसपछि स्यालेरी चाहिँ बवाल आएछ। सो मेरो यो अस्तिको महिनाबाट गरेको यो महिनासम्ममा ठ्याक्क 2,08,000 जस्तो आएछ क्या, बवाल। सो यसको फोटो तपाईँहरूलाई म यसको फोटो राख्नु हुँदैन, जस्ट पैसा देखाइदिनु है। यहाँनिर छ 2,08,000, अलिक उल्टो लेख्छ यसमा। सो 2,08,000 आएछ। सो बवाल भएछ, जस्ट काम गरेपछि पैसा चाहिँ आउँछ। सो त्यही नै होला, चिया खाऊँ अनि कफी सफी खाऊँ, फेरि यता खाजा खाएर हिँडिहाल्नुपर्छ। सो धेरै लामो कुरा नगरौँ। सो त्यही नै होला गाइस। ल यस कफी बाफ उड्यो खाम भन्दैछ। फ्रेस चाहिँ हुनुपर्छ यो जिन्दगीमा, सफा भएर चाहिँ जानुपर्छ भनौँ न। ल गाइस त्यही अब चिया खाऊँ अनि यसमा हेर्नुपर्छ। तपाईँहरूलाई के देखाउनु ब्रस बाहेक होइन। ल अलराइट गाइस, अहिले चाहिँ डाइटको लागि छ। त्यसपछि एक प्लट कफी खाऊँ अनि छिट्टो निस्किनुपर्छ है त। ल रेडी भइसक्यो ब्रेकफास्ट पनि, अब यति खाएर काम जानुपर्छ। हेर्नुहोस् गाह्रो छ है जापानमा। ल ल हेलो गाइस, welcome स्वागत छ। हेर्नुहोस् खाएर हिँडिसकेको छु म। आया यस्तो ढिला चाहिँ भइसकेको छ, के हो नि त, अब खाना त पऱ्यो अनि नुहाइधुवाइ पनि त गर्नु पऱ्यो नि त होइन। सो नुहाइधुवाइ पनि गर्नु पऱ्यो, खाना पनि पऱ्यो। सो त्यही नै हो, अब सिधा कामतिर जान्छु। सो भन्नुपर्दा औ यस्तो घाम लागेको छ यार, यस्तो चिसो पनि छ फेरि लास्टै आज। सो भन्नै पर्दा आज त काममा जानै मन थिएन, के गर्नु अब मलाई जसरी पैसा चाहिएछ, पैसा चाहिएछ जानै पऱ्यो। 40 घन्टा गर्ने टाइम फेरि धेरै आउँदैन नि त, बेला बेलामा छुट्टी हुन्छ। यसपालि फेरि 23-24 दिन छुट्टी छ नि त। सो त्यही भएको कारणले चाहिँ अनि जसरी नै काममा जानै पर्ने हुन्छ, गर्नै पऱ्यो काममा। त्यो अब ढाड हड्डी खुइसक्यो, पछाडि यस्तो ब्याकबोन यस्तो दुखिरहेको छ, तपाईँहरूलाई कसरी भनौँ होइन, लास्ट गाह्रो हो क्या। ल अब अलि अगाडितिर गएर भेटौँ। यस्तो बवाल बनाएर राखेको छ, यताको फुल चाहिँ फेरिरहेको हुन्छ, खतरा। अर्का घरको गार्डन हो यो चाहिँ, यस्तो बवाल बनाएर राख्छ। सो आजको मौसम चाहिँ बवाल छ, हेर्न सक्नुहुन्छ है। मान्छेहरू साइकल लिएर हिँडिरहेको छ। सो बवाल मिठो घाम लागेको छ। सो अनि मैले 5 तारिकसम्म काम राखेको छु। हाम्रो स्कुल चाहिँ 8 तारिकसम्म बिदा हो नि त। अनि त्यो भएको कारणले चाहिँ जस्ट 3 दिन जस्तो चाहिँ अलिक राम्रो ठाउँ घुम्नलाई चाहिँ एकदम अलिक राम्रो ठाउँ जाउँ जस्तो लागिरहेछ। फेरि हेरौँ के हुन्छ अब होइन, हेर्दै जाउँ। अनि अहिले चाहिँ के भन्ला भन्दाखेरि अहिले चाहिँ अब हामी आरबाइत हो नि त, अब फेरि 2 वर्षसम्म आरबाइत हो। सो आरबाइत हुँदा चाहिँ अलिकति अब ढिला आउँछु होइन, आज 1 घन्टा जस्तो ढिला हुन्छ भनेर भन्न पाइन्छ। भोलि पर्सि स्याइनहरू भयो अथवा कम्पनीको मान्छे भयो भने चाहिँ अब ठ्याक ठ्याक टाइममा हो, फेरि खाइ नखाइ भए पनि हिँड्नुपर्छ, काममा पुग्नै पर्ने हुन्छ, कम्पनीको रुल्स हुन्छ। सो अहिले आरबाइत हुँदा मात्रै रमाइलो हो क्या। सो आरबाइत हुँदाखेरि पार्ट टाइम जब मात्रै हुँदा मात्रै रमाइलो हो, बुझ्नु होला तपाईँहरूले होइन। पार्ट टाइम जब हुँदा मात्रै रमाइलो हुन्छ। अनि भोलि पर्सि अब कम्पनीको मान्छे भएपछि चाहिँ ठ्याक्क 11 बजीदेखि 12 बजीदेखि काम हुन्छ, ठ्याक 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 पुग्ने, बेलुकाको 10-11 बजीसम्म गर्ने, अनि त्यसपछि फर्किने हो क्या। अनि हप्तामा अब 4 दिन काम भएर 2 दिन जस्तो छुट्टी हुने चाहिँ रुल्स छ जापानमा। अब भोलि पर्सिको अब त्यसमा चाहिँ 2 दिनको छुट्टीमा चाहिँ भ्लग आउँछ होला, अरू दिनमा अब हेरौँ के हुन्छ कस्तो हुन्छ, खाइसा कस्तो पर्छ भन्ने कुराले म म्याटर गर्छ होइन। कम्पनी राम्रो पर्ने ठिकै हो, अब कस्तो पर्छ भन्ने कुराले। र त्यही नै हो, म अब स्टेसन छेउमा आइसकेको छु। सो तपाईँहरूलाई एकछिनमा भेट्छु अब यस्तो चढेर। सो ठ्याक्क आएको छ ट्रेन चाहिँ फेरि आज यसमा जानुपर्छ अब।
यस्तो मान्छे छ है, मान्छेहरू मलाई चाहिँ हताश छ। कुदाइ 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 कति कुद्नु ल एकछिन भेट्नुपर्छ। अब अस्तिको के अरे, अस्तिको त्यो के अरे के भन्छ त्यो उयो चाहिँ आज चेक गराउने दिन हो। आज होला ताबुन देत्ता भनेपछि ऊ इच्छी त्यो के अरे 10 करोड कति 10 करोडको चिट्ठा थियो नि मेरो, त्यो आज दिन चाहिँ यसको रिजल्ट चाहिँ। रिजल्ट हेर्न चाहिँ हामी भोलि आउनेछौँ। भोलि नयाँ वर्षको उयो हुन्छ, माथि लेखिदिएछ है देमास्टा भनेर कुनो उयो यसको देता भनेर देखेछ। जस रिजल्ट चाहिँ आइसकेको छ। अब हामी चाहिँ भोलि आउँछौँ। भोलिको नयाँ भ्लगमा अब पर्छ कि पर्दैन पैसा होइन, मलाई पर्न सक्छ अरे क्या। सो आज चाहिँ भ्याइँदैन, सो भोलि चाहिँ रिजल्ट चेक गर्न आउँछौँ। सो भोलिको भ्लगमा आउँछ, हेर्नु होला है त। ल अब आज किनभने आज लास्टै कुदिरहेको छु, म भ्याउँदैन। आज 12:30 बजीसम्म जसरी पनि जानुपर्ने छ। सो भोलिको नयाँ भ्लगमा चाहिँ त्यो रिजल्ट चेक गरेर आउँछ है। सो अनि भोलिको रिजल्ट हेर्नु चाहिँ को को एक्साइटेड हुनुहुन्छ? म पनि बबाल एक्साइटेड छु। भोलिको रिजल्ट चाहिँ बबाल हुनेछ। हेरौँ कसलाई पर्छ अरे क्या त। पर्नु त अब खै को कसलाई पर्छ थाहा छैन, हेरौँ। जस मलाई नि पर्न सक्छ है। अब यहाँ ट्रेन पर्खिरहेको छु, अब एकैचोटि अलि अगाडितिर गएर भेट्नुपर्छ हामी। भोलिको रिजल्ट चाहिँ बवाल हुन्छ है रिजल्ट। अब आज चाहिँ गर्नेले गरिसक्यो होला, अब म चाहिँ भोलि चेक गर्छु। अब जहिले यहीँ आउँदा यहीँ ओर्लिँदा यहीँ बाटो हिँड्दा झ्याउ लाग्दैन भन्नु होला, यस्तो आएपछि फेरि झ्याउ लाग्न सक्ला क्या, त्यही भएर नि बाध्यताले आउनुपर्छ। गाह्रो छ गाइस। ठाउँमा मैले मान्छे कहिले कमी नै देखिनँ क्या, यस्तो धेरै मान्छे छ। नेपाल कहिले हो कहिले ल त्यही नै अब म पुग्न लागिसक्यो, अब एकछिन पुगेर भेट्नुपर्छ माथि काम पनि भयो। ए आरुबाई त हुँदाखेरि जति जे गरे पनि अहिले नै हो। अनि त्यसपछि भोलि पर्सि अब तपाईँले गर्छु भन्दाखेरि पाउनुहुन्न क्या, त्यसपछि साइन हुन्छ के हुन्छ, त्यसपछि एकैचोटि के भन्छ त्यसलाई कामदार हुन्छ नि त, त्यसपछि चाहिँ गाह्रो पर्छ। त्यही भएर अहिले जति गर्नु छ अहिले गर्नुपर्छ, अहिले नै भिडियो हाल्नुपर्छ। अनि त्यसपछि भोलि पर्सि चाहिँ गाह्रै हुन्छ, किनभने 2 वर्ष मात्रै टाइम छ नि त हामीसँग, त्यस्तो धेरै टाइम छैन। ल त्यो म माथि पुगेँ, अहिले लिफ्टबाट चढ्छु, एकचोटि माथि भेट्नुपर्छ। फल फल म मात्रै छु लिफ्टमा, सबलाई खेल्छु हाँसेको खेलेको, मलाई मात्रै दुःखले घेरेको। टङ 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 खोलेर फेरि मान्छे झन्डै देखेर नाचेको यार। ल म पुगेँ अब गाइस, अब एकैछिन भरे भेट्छु है त, के केतिर गएर होला। रेडी भइसकेको छ गाइस, अब जानुपर्ने हुन्छ। बाहिर हल्ला सुन्नु भने कति बिजी छ भनेर म जिउनी गएको छु। के गर्नु, पैसा कमाउने बेला यही हो, फेरि अर्को महिनादेखि लास्टै बिजी हुँदैन नि त, फेरि हिमा हुन्छ, सिफ्ट पनि त्यति दिँदैन, त्यहाँ गाह्रो पर्छ। सो यही महिना अलिकति काम बाती गरेर मिहिनेत गरेर पैसा कमाउनु भनेको त्यहाँनिर हो। ल अब म गएँ, क्युकेतिर भेट्नु। अल राइट गाइस, सो के भइसकेको छ, यतापट्टि छ चाहिँ यो चाहिँ अलिकति खारे खारे भनेको ग्रेभी, अनि यो चाहिँ यो पोलेको मासु होला। अनि यहाँ सुप हेर्न सक्छ, बवाल छ सुप। सो सुप चाहिँ बवाल है। सो खाम, सो त्यही नै हो। थाकेर मर्ला जस्तो भयो आज झन्न मान्छे हाल्दैन रहेछ। 3 बजे चाहिँ ठ्याक्क 10 बजीदेखि यहाँ चाहिँ के हुन्छ नि 3 बजीसम्म लन्च हुन्छ नि त, लन्च टाइममा चाहिँ लास्टै बिजी हुन्छ क्या अहिले यो। त्यही माथि अब जापानिजहरूको बोनस सोनस पनि आएको हुन्छ, अनि त्यसपछि अब जापानिजहरूको बोनस आएपछि उनीहरू सबै खान आउँछ, उनीहरू सबै पैसा सेभिङ गर्दैन क्या, सब उडाइन्छ क्या। त्यही भएर ल अब खाऊँ, अनि त्यसपछि एकैचोटि अब भरेतिर भेट्नुपर्छ हामी। ज्वरै आउला जस्तो भयो यार, कति गर्नु काम, काम नगरी गर्नु फेरि गाह्रो छ, भाडा तिर्नु पऱ्यो, बिजुली पानी यताउति गएको फी, त्यसपछि ल्याएर मोबाइलको बिल बत्ती ए सब तिर्दा तिर्दा गाममा तेनाइ किन भने जस्तो, गाममा रेनाइ किन आयो। ल त्यही नै हो, भरे पनि भेट्नु छ हामी। सो अल राइट गाइस, म चाहिँ कामबाट निस्किसकेको छु। आज त अब के भन्नु, अब भोलि पर्सिसम्म अब जस काम चाहिँ बबाल जुत्तो छ, जानु पऱ्यो अब। यस्तै छ जापान लाइफ। तपाईँहरूले चाहिँ आएर अब यस्तो गर्छु त्यस्तो गर्छु यस्तो बबाल बबाल, अब फोटो मात्रै राम्रो आएर के गर्नु, यस्तो भक्कु जोत्तिन परेपछि क्या होइन। गाह्रो छ है, गाह्रो छ, न काममा नआए हुँदैन, बस्छु भनेर पाइँदैन। सो त्यही नै हो। अनि लास्ट मिहिनेत चाहिँ गर्नुपर्छ आएपछि होइन। सो अब को कसको 26मा अब को को सिआई पर्खिँदै हुनुहुन्छ, बेस्ट अफ लक छ उहाँहरूलाई पनि। अब नयाँ वर्ष नै आउनु लाग्यो नि त, 2026 आएको पनि 2 वर्ष हुनु लाग्यो। अब 2-3 महिनामा ठ्याक्क 2 वर्ष भयो। कति छिटो छ टाइम बित्छ थाहा नै हुँदैन, रात दिन कुदेको कुदै गरेर होला समय यति छिटो लाग्छ क्या जापानमा। ल त्यही नै हो, ल अलि अर्कै गरेर भेट्नुपर्छ। आइयो है गाइस, आइयो घरको छेउछाउमा चट्ट लगाएर आइयो। अब यस्तो भोक लागिरहेको छ, अब के खाने हो गएर भन्ने कुरा चाहिँ सोचेको छैन। अब हेरौँ के हुन्छ। सो हेर्दै गर्नु होला। यस्तो ग्रेभी बनाएर टक्क नानसान खानु पर्ला जस्तो लागिरहेको छ। सो त्यही नै हो, अब यहाँबाट जान्छु 24मा, अनि त्यसपछि नानसान यताउति के के हुन्छ यसो किनेर। नान हेर्नु, जापानको नान तपाईँहरू छक्क पर्नुहुन्छ जापानको नान देखेर। ल गएर देखाउँछु यता। सो नेपालको जस्तो नान हुन्छ हेर्नु, यहाँ नान लेखा छ है, काताकानामा नान लेखा छ, खतरा हुन्छ यो। सो यहाँ नान, यहाँ पिज्जा सिज्जा के के खाने सब छ यहाँ, बवाल जापानमा चाहिँ बवाल है सबै यहाँ छ। नानको चाहिँ 322 रहेछ। चट्ट नान लिएँ मैले एउटा, अब एउटा यसो कोक सोक लिन्छु। टन्न छ, यति ठुलो छ हाम्रो यो 24को होइन, तपाईँहरूलाई पहिला पनि देखाएको होला मैले। जे नि पाइन्छ 24 आवर पनि डिस्काउन्टमा आइरहेछ। यो कोरा जेरोको 139, एउटा 150मा। सो यो पनि लगाउनु बुढा एक चम्बो कोक खाएर चिल्याक्स गर्नुपर्छ जापान आएपछि। त्यो भएपछि मेरो सपिङ चाहिँ सक्यो। यो म्युजिकले कपिराइट लाग्ला भन्ने टेन्सन भयो यार, फेरि लाग्दैन होला, तर हेरौँ के हुन्छ, फेरि लाग्दैन त आफूले त्यत्रो भिडियो मिहिनेत गरेर बनाएको होइन, अर्को एउटा म्युजिक थप्नु पर्ने हुन्छ। ल कोक पनि लगेँ, अब त म दार सारो खान छोडिसकेँ, अब यस्तो एकदम गुड बोय भइसक्यो म। एकचोटि उता पर हेरेर आउँछु, त्यसरी निस्किन्छु म। ल कति ठुलो छ ल यहाँ तारो सारोको फेरि यहाँ व्यवस्था है फेरि रेडोकोमा। पहिला त यस्तो हान्थेँ म, आम्बो यस्तो बियर त खा भने कि खान मन लाग्छ, के भन्नु अब खानु खाँदिनँ पनि छोडिसकेँ, बियर सियर छोडिसकेँ। त्यही हो ल, अब एकचोटि बाहिर भेट्छ। यहाँको तिर्ने चाहिँ मलाई खतरा लाग्छ क्या, ट्याट्ट गर्ने आउँछ यस्तो बोक्ने, क्युआर मात्रै देखाइदिनु, ट्याक्क यहाँ पैसा आउँछ। 400 यति भयो भने यहाँ थिच्ने, अनि त्यसपछि ट्याक्क लाग्छ, पैसामा थिच्ने, पैसा हाल्ने, अब त्यति हो, सक्यो। यस्तो खतरा 24 आवरमा यतिको फेसिलिटी छ है। अब ठ्याक्क पैसा यहाँ टुकटुक्क पैसा हाल्दैछु, ट्याक्क 87 रुपियाँ फिर्ता आउँछ अटोमेटिक। यहाँ रिसिट आउँछ, यहाँ पैसा काट्छ। ल सिद्धो, ओके। यत्तिको फेसिलिटी हुने भयो नेपाल कहाँ पुग्छ होला बा, सोच्नु त। 24 घन्टा खुल्छ त्यही माथि है, त्यही माथि जतिखेर आए पनि मान्छेहरू यहाँ हुन्छ होइन, 24 घन्टा पार्किङ पनि व्यवस्था भएको, यस्तो खतरा फेसिलिटी, आफै पैसा तिर्ने, न मान्छे बस्छ, मान्छे नि बस्न त बस्छ तर रक्सी सक्सी किन्दाहरू यताउति गर्दा मात्रै बस्छ क्या। त्यही नै हो, यस्तो खालको फेसिलिटी कहिले हुन्छ जापान होइन के अरे नेपालमा। यस्तो हुन्छ, कोही छैन, टक्क गइदिनुपर्छ। यस्तो खालको व्यवस्था भयो भने चाहिँ बवाल हुन्छ है हाम्रो देश पनि होइन। 24 घन्टा टक्क सामान जे भने त्यही लाग्नु भने यस्तो टक्क यसरी बोकेर यहाँ घर नजिक छ नि त, यसो प्लास्टिक पैसा पर्छ, यो चाहिँ फ्रीको प्लास्टिक भइहाल्यो क्या। त्यही होला, रुममा जाउँ अनि त्यसपछि भेट्नुपर्छ गाइस। राइट गाइस, नानको लागि चाहिँ यहाँ चक्क रेडी हुँदैछ है। अब पोर्क बेली हान्नुपर्छ, अब यो पाके चाहिँ खानुपर्छ है त नान। ल बवाल पाक्दैछ, ल चट्ट लगाएर पिज्जा खाउने अब, सानो चिटिक्क परेको। अहिले तरकारी पाक्दैछ, यसो तरकारी पाकेपछि त्यो खानुपर्छ। चल राइट गाइस, यहाँ चाहिँ रेडी भइसकेको छ। यहाँ छ कोक, अब एक्लै अब पार्टी हान्दैछु म। अनि यहाँ सफ्ट कति हुन्छ नान, बास यस्तो सफ्ट क्या, यस्तो टक्कै नान भइहाल्यो, कोक। अब यहाँ चट्ट ग्रेभीसँग चोपेर हान्नुपर्छ है त। ल त्यहाँनिर अब खाम, त्यस भेटौँ।
बबाल। सो त्यही नै गाइस, अब आजलाई चाहिँ यति नै। हामी भेट्नेछौँ नयाँ दिन नयाँ सुरुवात नयाँ ब्लगमा। सो आजलाई चाहिँ बिदा माग्छु, निद्रा लागेर आँखा कस्तो यस्तो भइसक्यो। So bye bye.